नमस्कार सबैमा मेरा आफन्त इष्टमित्र नातागोता सम्पूर्णलाई हामी गोवाबाट नमस्कार गर्दछौँ। र यो आज हाम्रो गोवाको बसाइको क्रममा यो बेलुकाको हामी वाकिङ गरिरहेका छौँ। यस बेला यहाँको समयअनुसार बेलुकाको 6:15 बजेको छ,
सवा छैन, 7 बजिसक्यो, के सवा छ?
7 बजिसकेछ। हाम्रो म्याडमले घडी हेर्नुभएछ। र हामी बसेको रेसिडेन्सीबाट बाहिर निस्क्यौँ र हामी निस्किँदाखेरि यहाँ पानी परिरहेको छ, त्यसो भएर हामीले यहाँ छाता पनि लिएर निस्केका छौँ।
छाता।
र अहिले चाहिँ पानी अलिकति हल्का रहेको अवस्था छ, तर आकाश एकदमै कालो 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 छ। अब कति बेला यो पानी बर्सिन्छ फेरि थाहा छैन। यहाँ पानी परेपछि लगातार पानी पर्ने रहेछ यो ठाउँमा। आज 4-5 दिन जति भयो पानी रोकेको छैन, पर्या परै छ, पर्या परै छ। दिनको 5-7 मिनट पनि पानी रोकिन्न र परेको परे गर्छ। यो हुनसक्छ समुद्रको नजिक भएर पनि होला, पानी चाहिँ एकदमै पर्या परे गर्दैछ। र आज हामी यो अलिकति हल्का वाकिङ गरौँ भनेर
यो चाहिँ नदेखाउनु, अनुहार मात्रै देखाउनु न।
हिँडिरहेका छौँ। र यो हामी चाहिँ इन्टरनल यहाँको चाहिँ यो एउटा स्ट्रिटको यो गल्ली हो यो। र यहाँबाट हामी बसेको रेसिडेन्सीमा पुग्नलाई अब 10 मिनट 5 मिनट जति लाग्नेछ, 5-10 मिनट लाग्नेछ। र चारैतिर यहाँका रोडहरू पनि एकदमै फराक फराक छन्। घरहरू पनि पुरा रोड साइडमा नबनेर अलि भित्रभित्र बनेका छन्। पुरा रोड दायाँ बायाँ सबैतिर फ्री छ, यति हरियाली छ सबैतिर। लाइटहरू पनि अति व्यवस्थित छ र सुन्दर सफा छ। हामी चाहिँ पेटीबाट हिँडिरहेका छौँ। र यहाँ दायाँ बायाँको जमिनहरूमा पनि हल्का तरकारीहरू लौका, भ्यान्टा, फर्सी इत्यादि रोपिएको पनि पाइयो। र त्यसमा सबै किसानहरूले पनि मिहिनेतका साथ
अनि माथि देखाउनु नि, त्यो नदेखाउनु क्या, त्यस मात्रै देखाउनु।
गरिरहेको हामीले पाइरहेका छौँ। र यहाँ हामी यो अलिकति रोडको हामी पेटीबाट हिँडिरहेको कारणले अलि उबड खाबड पनि छ। र यो ठ्याक्कै हामी कुरा गर्दा गर्दै अब पानी पनि ठ्याक्कै दर्किन लागेको छ। र यो पानी एकनासको यति पानी छ, यो बिस्तारै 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 अब यो हाम्रो छाता नउडिकन, ल छाता एकदमै जरुरी छ।
छाता अब छाता छाता पानी
पानी टन्नै टन्नै त जे होइन, म यहाँ थिएन, जे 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 पानी।
हिँडिसक्यो।
अब छाताले पनि यो नथाम्ने पानी परिसकेछ। पानी परे पनि यहाँ वाक गर्नेहरू चाहिँ वाकिङमै छन्। र यो छाता पनि उडाउला उडाउला जस्तो भइरहेको छ। अब पानी यति नै पानी ठुलो परिरहेको छ।
यस्तो पानी मुसलधार
हामीले छाता ओढे पनि यो पानीले अलि पछाडि,
उता त्यो अलि यता ओढाउनु नि छाता अगाडि लानुहुन्छ धेरै।
छाता त ठुलै छ तैपनि
छाता ठुलो छ, पानी ठुलै छ नि। छातै छैन कि छाताले थाम्न जस्तो छैन।
छाताले थाम्ने पानी परेको छैन, पानी एकदमै ठुलो छ। र हामीले छाता ओढे पनि
नओढे पनि उफ्रा उफ्रै।
नओढे पनि हामी लगभग अलिअलि अलिअलि भिजिसकेका छौँ।
हल्का पानी, फेरि पानीले आफ्नो गति धिम्मी पारेको छ, स्लो स्लो छ पानी। जय गौमाता। यहाँ गाई पनि एउटा भेटाइयो। हामी पानीमा पनि लगातार हिँडिरहेका छौँ। तल यो बाटो अप्ठ्यारो छ।
આપણે શું કહે કે લોકો વેધરમાં તો મજા આવી ગઈ ને નેચરલી.
नरिवलका रुखहरू छन् यहाँ, हामी चित्रमा देख्न सक्छौँ।
काजुको रुखहरू छन् भर्खरै, काजुको रुखहरू।
काजुका रुखहरू पनि छन्, नरिवलका रुखहरू पनि छन् र काजु चाहिँ यहाँ गोवाको विशेष रहेछ।
नरिवल चाहिँ रोपे होला कि आफ्नै उम्रियो होला क्या।
नरिवल चाहिँ रोपेकै हुन्छ।
सानो सानो बिरुवा नि रोपे हो कि आफ्नै उम्रिने हो कि जङ्गलभरि छ सबै कति रोप्ने हो जङ्गलभरि त के रोप्यो
त्यहाँ खाजा खानलाई खाजाको व्यवस्था पनि रहेछ। सानो सानो गाडामा, ठेलगाडामा पाउभाजी,
रुख पनि देख्ने गरी जानु न, उयो नरिवलको रुखहरू त्यसो
अन्डा, नरिवलको रुखहरू, यस्ता प्रकारका नरिवलको रुख रहेको छ। ल हेर्नु दर्शकवृन्द, यो नरिवलको रुख हो।
बन्द गर्दै खाएको।
हुन्छ, अहिले पानी अलि मत्थ भएको छ, हामी खाता बन्द गर्न लागिरहेका छौँ। बन्द।
अनि
हामी बसेको रेसिडेन्सी उता छ, त्यो पछाडिपट्टि ब्याकग्राउन्डमा देखिएको त्यो रेसिडेन्सीमा हामी बसिरहेका छौँ। यो चामुण्डा रेसिडेन्सी हो र यो रेसिडेन्सीमा हामी अहिले बसिरहेका छौँ।